प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ र मेरो आँखालाई आँसु झर्नबाट र मेरो खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको छ। हेर्नुहोस् त, हामी ताली बजाउँदैनौँ एकचोटि हाम्रो परमेश्वरलाई, किनकि उहाँले राजा दाउदले जब परमेश्वरलाई आफ्नो भरोसा बनाउन थाले हैन, किनकि जब राजा दाउदले परमेश्वरलाई मेरो प्रभु र मेरो मुक्तिदाता, राजाहरूका पनि राजा, उहाँ उच्चमा विराजमान हुने, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने मालिक भनिकन उहाँले आफ्नो परमेश्वरलाई सबै कुराहरू सुम्पिदिनु भयो। यद्यपि उनले इजरायलमा शासन गरेको 40 वर्षसम्म पनि उनले चाहिँ परमेश्वरलाई ट्रस्ट गर्नुभयो, परमेश्वरलाई विश्वास गर्नुभयो, परमेश्वरमाथि भरोसा गर्नुभयो, परमेश्वरलाई मेरो सहारा भनिकन उहाँले त्यो खालको भित्री आत्मामा एक प्रकारले आत्मिकी जग खडा गर्नुभयो हैन, आत्मिकी वेदीलाई खडा गर्नुभयो प्रियहरू। अनि त्यसपछि उनले भनेका छन् आफ्नो वचनमा, परमेश्वरको आत्मिकी प्रेरणा पाएर लेखिएको वचनमा उहाँले भन्नुभएको छ, किनकि हे परमप्रभु तपाईँले मेरो प्राणलाई मृत्युबाट पनि, हेर्नुहोस् त, मृत्यु भनेको यति डरलाग्दो चिज हो। तपाईँले मैले आज यो खण्डमा चाहिँ, यो परिवेशमा चाहिँ, यो समयमा चाहिँ धेरै मानिसहरू मरेको देख्छौँ, धेरै मानिसहरू मृत्युमा पुगेको हामी देख्छौँ। मृत्यु यति डरलाग्दो कुरा हो प्रियहरू, मृत्यु कसैलाई पनि मन पर्दैन। तर राजा दाउदले भन्नुभएको छ, तपाईँले मलाई मेरो प्राणलाई मृत्युबाट पनि छुटकारा दिनुभएको छ। हालेलुया। धेरैचोटि साउल राजाले मार्न खोज्दा पनि परमेश्वरले राजा दाउदलाई बचाउनु भएको छ। जीपको वन जङ्गलमा होइन, अनि त्यो अब्दुलामको ओडारतिर, मरुभूमिको बाटोतिर धेरै समस्याहरू हुँदाखेरि अनि परमप्रभु परमेश्वर राजा दाउदलाई चाहिँ बचाउनु भएको छ, छुटकारा दिनुभएको छ। अनि त्यो परमेश्वर, राजा दाउदको परमेश्वरलाई आज तपाईँ र मैले भेटेका छौँ, तपाईँ र मैले पाएका छौँ। अनि यो परमेश्वरलाई तपाईँ र मैले आफ्नो जीवनको सहारा बनायौँ, आफ्नो जीवनको भरोसा बनायौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा र तपाईँ र मैले सङ्गति गरेको मण्डलीमा परमेश्वरले आशिष र अनुग्रह गर्नुहुन्छ प्रियहरू। अनि यस्तै मृत्युको त्यो एकदमै समस्याको ठुलो पहाडदेखि पनि तपाईँ र मलाई उहाँले बचाउनुहुन्छ, छुटकारा दिनुहुन्छ। आत्तिनु पर्दैन प्रियहरू, किनकि तपाईँ र मसँग चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वीको राजा हैन, मालिक, अनि सबै कुराहरूको भन्दा पनि उच्च ओहदामा बस्ने, विराजमान हुने शक्तिशाली परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ प्रियहरू। यसकारण आत्तिनु पर्दैन है। म तपाईँलाई भन्न चाहन्छु, अझै तल हामी हेऱ्यौँ भने हामी पाउन सक्छौँ है, अझै तल हामी हेऱ्यौँ भने पाउन सक्छौँ, मेरो आँखालाई आँसु झर्नबाट र मेरो खुट्टालाई ठेस लाग्नबाट बचाउनुहुन्छ। हेर्नुहोस् त, आँसु कतिखेर झर्छ भन्दाखेरि जब तपाईँ र मेरो सहारा कोही हुँदैन, जब तपाईँ र मेरो भरोसा गर्ने होइन, आफूले ट्रस्ट गर्ने विश्वासी आफ्नो दाजुभाइ इष्टमित्र कोही पनि पाउँदैनौँ भनेदेखि त्यहाँनिर आँसु झर्छ प्रियहरू, आँखाबाट आँसु झर्छ, मन रुन्छ, चिन्ता हुन्छ होइन र? अनि यसकारण प्रिय मण्डली परिवार, अनि यतिखेरको समयमा तपाईँ र मैले परमेश्वरलाई आफ्नो भरोसा बनायौँ, परमेश्वरमाथि ट्रस्ट गऱ्यौँ, विश्वास गऱ्यौँ, उहाँमाथि तपाईँ र मेरो त्यो वचनहरूमा, उहाँको वचनमा तपाईँ र मैले जब ट्रस्ट गर्न थाल्यौँ, भरोसा गर्न थाल्यौँ भनेदेखि तपाईँ र मेरो आँखाको आँसुलाई झर्न पनि उहाँले रोकिदिनुहुन्छ। कति आशिषमय वचन छ प्रियहरू। यो संसारमा आजसम्म यस्तो कोही पनि व्यक्ति छैन होला, तिम्रो आँखाको आँसु म पुसिदिन्छु भनेर भन्ने व्यक्ति, तिम्रो लागि पनि म छु भनेर भन्ने व्यक्ति कोही पनि पाइन्न प्रियहरू।
प्रभु सफलता दिनुहोस्, हाम्रो आँखालाई सुस्वास्थ्य दिनुहोस्, फल
केवल एउटै परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरले तपाईँ र मेरो मनको पीडालाई बुझ्नुहुन्छ, जुन परमेश्वरले तपाईँ र मेरो भावनालाई बुझ्नुहुन्छ, जुन परमेश्वरले तपाईँ र मेरो अवस्थालाई बुझ्नुहुन्छ, अनि तपाईँ र मलाई उहाँले सहायता र मद्दत गर्नुहुन्छ प्रियहरू।
परमेश्वर तपाईँको सफलता
हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। सरी, म अलिकति पानी पिउनेछु है।
आशिषले परिपूर्ण गर्नुहोस् बाबु लुकासलाई म प्रार्थना गर्छु प्रभु, लुकास बाबुको जीवन आत्मा प्राण
धन्यवाद। हेर्नुहोस् त, अनि तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टले मत्तीको रचित सुसमाचार 11 अध्यायको 28 र 29 पदमा पनि यही कुराले भन्नुभएको छ प्रियहरू।
ओ विशेष गर्नुहोस् बाबुलाई बनाउनुहोस्, आनन्द दिनुहोस्, सुखको दोष
कति मिठो छ। अनि त्यतिखेरको समयमा रोमी शासकले लत्याएर होइन, विभिन्न किसिमको धर्मको नाममा विभिन्न किसिमका समस्याहरू निम्त्याएर त्यहाँ भएका यहुदीहरूलाई, फारिसीहरूलाई, मादीहरूलाई विभिन्न किसिमका समस्याहरूमा थिचिराखेका थिए, विभिन्न किसिमका परिस्थितिमा पारिराखेका थिए।
दिनुहोस्, पाउडेको अङ्ग प्रत्यङ्ग सबै टच
अनि प्रभु येशू ख्रीष्ट जब आउनुभयो अनि उहाँले देख्नुभयो ती मानिसहरू त भौतारिराखेका थिए, ती मानिसहरूले सहारा खोजिराखेका थिए, ती मानिसहरूले त्यो मनको पीडालाई बुझ्ने एउटा व्यक्तिलाई खोजिराखेका थिए, परमेश्वरलाई खोजिराखेका थिए।
ओ प्रभु आनन्दित बाबुले अझ प्रभुमा सधैँ महिमा गर। काम तपाईँले
अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले भन्नुभयो है, के भन्नुभएको छ हेर्नुहोस् त, मत्तीको पुस्तक 11 अध्यायको 28 र 29 पदमा, हे सबै थाकेका मानिस हो र बोझले दाबिएका मानिस हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु।
दिनुहोस्, येशूको नाममा छोरालाई
हालेलुया।
प्रभुको नाम।
तर यो विश्राम पाउनको लागि तपाईँ र मैले केही न केही कुराहरू, केही न केही मूल्यहरू चुकाउनु पर्छ प्रियहरू। सजिलो छैन, हैन? इमेजिङ तरिकाले, फ्याट्टै हुने तरिकाले परमेश्वरले तपाईँ र मलाई त्यसरी दिनुहुन्न। तपाईँ र मेरो हृदयलाई तयार पार्नुपर्छ। रुपियाँ पैसा खर्च गर्ने होइन। तपाईँ र म कुनै देवी देउराली मन्दिर हुँदा भौतारी राख्नु पर्दैन। यहाँ छ कि उहाँ छ कि भनेर जानु पर्दैन। आज संसारमा जा होइन, हामी हेऱ्यौँ भने विभिन्न ठाउँमा जाऊ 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 भनेको सुन्छौँ हामी, होइन र? मुक्तिनाथ जाऊ त्यहाँ शान्ति पाइन्छ, तातो पानी जाऊ त्यहाँ रोग निको हुन्छ भनेर धेरै मानिसहरू भन्छन् प्रियहरू। तर प्रभु येशू ख्रीष्टले त्यसो भन्नु भएन, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अनि अर्को कुरा हामीले चुकाउनु पर्ने मूल्य चाहिँ के छ भन्दाखेरि, मेरो जुवा होइन, मेरो जुवा आफै माथि ल्याऊ भनेर भन्नुभएको छ। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक भनेर भन्नुभएको छ, किनभने म कोमल र विनम्र हृदयको छु। कि तिमीहरूले बल्ल मात्र आत्मामा शान्ति पाउँछौ। तिमीहरूको मनको पीडालाई परमेश्वरले बुझ्नुहुन्छ। उहाँले तपाईँ र मेरो भावनालाई बुझ्नुहुन्छ। उहाँले तपाईँ र मलाई सहायता मद्दत गर्नुहुन्छ प्रियहरू। यसकारण परमेश्वरलाई धन्यवाद र महिमा र प्रशंसा भएको होस्। परमप्रभु परमेश्वर तपाईँ र मेरो भरोसा र तपाईँ र मेरो सहारा हुनुहुन्छ। Hallelujah, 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 praise the Lord. हेर्नुहोस् है, आज तपाईँ र मैले केमा भरोसा गरेका छौँ? संसारको रुपियाँ पैसामा, एकदमै उच्च ओहदामा बसेका मानिसहरूलाई होइन, अनि तपाईँ र मैले भएका ठुल्ठुला ठुला बडा मानिसहरूलाई, तपाईँ र मैले जोडेका प्रपर्टी, गाडी, जायदाद, बङ्गला, आफ्नो आफन्त, कसमाथि भरोसा गरेका छौँ? तपाईँ र मलाई चुनौती छ प्रियहरू। सबैभन्दा मुख्य कुरा चाहिँ परमेश्वरमा भरोसा गरौँ, परमेश्वरमा ट्रस्ट गरौँ। राजा दाउदले भन्नुभयो चाहिँ भजन सङ्ग्रह 116:8 पदमा, परमप्रभुले तपाईँ र मेरोलाई हाम्रो प्राणलाई मृत्युबाट पनि उहाँले बचाउनुहुन्छ, छुटकारा दिनुहुन्छ र उहाँले हाम्रो आँखाको आँसुलाई पनि पुछिदिनुहुन्छ प्रियहरू। हालेलुया। परमेश्वरलाई धन्यवाद र महिमा भएको होस्। अनि परमेश्वरको वचनले भन्छ यर्मियाको पुस्तक 1 अध्यायको 5 पदमा, उहाँले हामीलाई गर्भमा रच्नुभन्दा अगाडि नै हामीलाई चिनिसक्नु भएको छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँ र मलाई चाहिँ उहाँले हामीलाई जन्म दिनुभन्दा अगाडि, हामीलाई होइन रच्नुभन्दा अगाडि, आमाको कोखमा आउनुभन्दा अगाडि उहाँले तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? उहाँले तपाईँ र मलाई चाहिँ चिनिसक्नु भएको छ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई जहिले पनि भन्छ, साहस गर, ढाडस गर भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। हेर्नुहोस् त, यशायाह 41:10 परमेश्वरको वचनले भन्छ, यसैले नडरा, किनकि म तँसित।